मनोविज्ञानले भन्ने गर्छ, मानिसहरू यो संसारमा दुई कारणले गर्दा बदलिने गर्छन्। पहिलो कारण, जब जीवनमा असाध्यै गहिरो चोट लाग्छ र मन टुट्छ। दोस्रो कारण, जब जीवनमा विभिन्न ज्ञानले, अनुभवले उसको बुद्धिमत्ताको र विवेकको विकास भएर उसको मस्तिष्क खुल्ने गर्छ। होइन भने मानिसहरूले आफ्नो जीवनमा प्राप्त गरेको अनुभवलाई विश्वासमा बदल्न कति पनि समय लाग्दैन। हेर्नुहोस्, म एउटा उदाहरण यहाँहरूलाई दिन चाहन्छु कि एउटा भर्खरको नौजवान एकजना केटाले एउटा एक्वेरियममा केही माछाहरू पालिरहेको रहेछ र त्यो एक्वेरियममा उसले हरेक दिन माछाहरूलाई खानेकुरा हाल्दो रहेछ र एक दिन उसले त्यो एक्वेरियमको बिचबाट एउटा सिसा लगाइदिएछ र माछाहरूलाई एकापट्टिको छेउमा राखेर अर्कोपट्टिको छेउमा उसले खाना हाल्दो रहेछ र माछा त्यो खाना खानको लागि त्यो कुनामा आउन खोज्दै गर्दा त्यो बिचमा राखिएको सिसामा ठोकिँदो रहेछ। एकपटक ठोकियो, माछा फर्केर गएछ, फेरि खानेकुरा हाल्यो, फेरि माछा आउँदो रहेछ, फेरि ठोकिँदो रहेछ, फेरि फर्केर जाँदो रहेछ। तेस्रो पटक खाना हाल्यो, फेरि माछा आउँदो रहेछ खानाको लागि, फेरि ठोकिएर फर्किँदो रहेछ। र उसले यति गरिसकेपछि उसले त्यो बिचको सिसालाई बाहिर निकालिदिएछ, फालिदिएछ र त्यसपछि खाना हालेछ, त्यो माछा अर्को कुनामा आउनै छोडिदिएछ। र केही दिन पश्चात खाना हालेको छ तर माछा आउन छोडिदिएछ, त्यो माछा मरेर गएछ। हेर्नुहोस्, माछा आफ्नो अनुभवको कारणले गर्दा मरेको छ। जीवनमा हाम्रो पनि मस्तिष्कले यसरी नै काम गर्छ। एकपटक हामी कुनै काममा असफल हुन्छौँ, एकपटक हामी कुनै मान्छेबाट धोका पाउँछौँ र हामीलाई फेरि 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 कुनै पनि काम, कुनै पनि अनुभव, कुनै पनि परिस्थिति हाम्रो जीवनमा दोहोरिँदै दोहोरिँदै आयो भने यसले एक प्रकृतिको विश्वास हामीभित्र पैदा गर्छ र यसले हाम्रो जीवनलाई नै नकारात्मक प्रभाव पार्न सक्छ।